तपाईँ इङ्ग्लिस सिक्न चाहनुहुन्छ? यदि तपाईँहरू मसँग लाइभ जोडिएर अनलाइन मार्फत घरमै बसी बसी इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने हाम्रो नयाँ basic class, new basic class चाहिँ वैशाख 17 गतेदेखि सुरु हुँदैछ। यही वैशाख 17 गतेदेखि। टाइम चाहिँ साँझ 6 बजेदेखि 7 बजेसम्म, साँझ 6 बजेदेखि 7 बजेसम्म। र यदि तपाईँहरू नयाँ एडभान्स क्लास लिन चाहनुहुन्छ, जो साथीहरूले पहिल्यै बेसिक क्लास सिकिसक्नु भएको छ, यदि एडभान्स क्लास लिन चाहनुहुन्छ भने यही जेठ 7 गतेदेखि सुरु हुँदैछ। समय बिहान 6 बजेदेखि 7 बजेसम्म। नयाँ बेसिक क्लास चाहिँ साँझ 6 बजेदेखि 7 बजेसम्म र नयाँ एडभान्स क्लास चाहिँ बिहान 6 बजेदेखि 7 बजेसम्म। सो यदि तपाईँहरू क्लास लिनको लागि इच्छुक हुनुहुन्छ भने तपाईँहरूले मलाई यो नम्बरमा 9861244988 यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। क्लास सम्बन्धी सम्पूर्ण डिटेल म तपाईँहरूलाई वाट्सएपको माध्यमबाट नै उपलब्ध गराउनेछु। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईँहरूको लागि नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन लिएर आएको छु प्र्याक्टिसको लागि। यहाँ केही नेपाली सेन्टेन्सेसहरू छन् जसलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्नेछ र यी सेन्टेन्सहरूलाई तपाईँले कतिको ट्रान्सलेट गर्न सक्नुहुन्छ यहाँबाट पनि तपाईँहरूको इङ्ग्लिसको लेभल टेस्ट हुन्छ है त। र यी सबै सेन्टेन्सहरू हामीले दैनिक जीवनमा एकदमै धेरैभन्दा धेरै बोलिने सेन्टेन्सहरू छन्। सो हरेक सेन्टेन्सहरूलाई पहिला आफै बनाउने कोसिस गर्नुहोला अनि त्यसपछि मात्र मैले बनाएको हेर्नुहोला। म हरेक सेन्टेन्सहरूलाई सकेसम्म ग्रामरको स्ट्रक्चर सहित डिटेलमा बुझाउने कोसिस गर्नेछु है त। ल अब हामी सुरु गरौँ हाम्रो आजको पहिलो सेन्टेन्सबाट। पहिलो सेन्टेन्स के छ हेर्नुहोस्, मलाई तिम्रो साथ चाहिएको छ। अब मलाई तिम्रो साथ चाहिएको छ भन्नुको अर्थ के हो? यो त कुरा त प्रेजेन्टको हो। चाहिएको छ यानि मलाई तिम्रो साथको आवश्यकता छ, खाँचो छ भन्नु खोज्छ है त। यसको दुई तरिकाले सेन्टेन्स बनाउन सकिन्छ। एउटा सेन्टेन्स चाहिँ सब्जेक्ट भयो, मलाई भनेपछि आई भयो। अब चाहिएको छ यानि मलाई तिम्रो साथको जरुरत छ, यो सिम्पल प्रेजेन्ट टेन्स, आईमा लाग्छ निड। पहिला आफै बनाउनुहोस् है, पहिला आफै बनाउनुहोस्। I need यानि मलाई चाहिएको छ भयो। अब के भन्दा तिम्रो साथ, तिम्रो साथलाई भन्छ your support. I need your support, यसरी बनाउन सकिन्छ। यसको अर्को तरिका के छ भने, अर्को तरिका चाहिँ I need you गरेर के, I need you भने मलाई तिमी चाहिएको छ। यसलाई यसरी पनि बनाउनु हुन्छ, बाई my side. ल, मलाई तिम्रो साथ चाहिएको छ भनेर मलाई मेरो साथमा चाहिँ मेरो साइडमा चाहिँ तिमी चाहिएको छ, यानि मेरो पक्षमा तिमी चाहिएको छ टाइपको यो एउटा बनाउने तरिका हो। यो दुवैको मिनिङ एउटै नै हो, यो बनाउने तरिका फरक फरक हुन्छ है। ल, दुवैको सेन्टेन्सको मिनिङ एउटै हो है त। I need your support, I need you by my side, both are correct. So next one, okay, please try to make each sentences yourself first of all, okay? आफै बनाउने कोसिस गर्नु होला पहिला। मलाई थाहा छैन अगाडि के हुनेवाला छ, अगाडि यानि अब अगाडि के हुनेवाला छ बनाउनुहोस्। यसको इङ्ग्लिस के हुन्छ, कसरी बन्छ यस्तो सेन्टेन्स, कसरी बोल्ने हेर्नुहोस् है। अब मलाई थाहा छैन, पहिला यसलाई I don't know, I don't know है त। अब अगाडि के हुनेवाला छ, के हुनेवाला छ, के भन्नालाई हामी वाट भन्छौँ। सो what is, यसमा लाग्छ going to, what is going to happen next. I don't know what is going to happen next. यो मलाई थाहा छैन भन्नलाई हामी यस्तो पनि भन्नु मिल्छ, I have no idea, I have no idea what is going to happen next. अनि यो वाट इजलाई पनि हामी यस्तो गर्न सक्छौँ, वाट इजलाई सर्टकटमा what इजको कन्ट्र्याक्सन फर्म वाट्स। अनि यो गोइङ टुलाई पनि हामी बोल्दा कसरी बोल्न सक्छौँ, गोइङ टुलाई पनि gonna, what's gonna happen next यसरी बोलिन्छ बोल्दाखेरि है त। I don't know what's gonna happen next, यसरी what is going to happen next. So यसमा हाम्रो गोइङ टु भन्ने स्ट्रक्चर युज हुन्छ ल हेर्नुहोस्। अब हरेक सेन्टेन्सहरू कुनै न कुनै ग्रामरको स्ट्रक्चरभित्र त छिरेकै हुन्छ, बस कहिलेकाहीँ चाहिँ हामीले बोलचालको हिसाबले आफै लजिक लगाएर पनि सेन्टेन्सहरू बनाउन सक्छौँ है त। सो I hope पक्कै पनि बुझ्दै हुनुहुन्छ। अर्को सेन्टेन्स हेर्नुहोस्, नेक्स्ट, अब फर्केर जानुको कुनै अर्थ छैन। अब फर्केर जानुको कुनै अर्थ छैन। यो कुनै अर्थ छैन यति मात्रलाई चाहिँ हामीले के भन्छौँ थाहा छ? यति मात्र भन्छौँ there is no point. There is no point. अब योभन्दा पछाडि हामीले जहिले पनि भिफो लगाइदिन्छौँ कि there is no point पछि भिफो। फर्केर जानुको कुनै पनि अर्थ छैन भनेपछि के हुन्छ? भिफो के हुन्छ? अब फर्केर जानुको इङ्ग्लिस हुन्छ go back. So going back भयो, going back now. There is no point going back now. ल, उसलाई साँचो बोल्नुको, साँचो भन्नुको कुनै अर्थ छैन। There is no point telling him the truth. यसरी। जस्तै there is no point eating भन्यो भने के हुन्छ? खानुको कुनै अर्थ छैन। There is no point crying भन्यो भने के हुन्छ? रुनुको कुनै अर्थ छैन। यसरी हामीले विभिन्न भर्बहरू युज गरेर there is no पोइन्टको अर्थ के हुन्छ? कुनै अर्थ छैन, कुनै मतलब छैन भने कि अब फर्केर जानुको कुनै मतलब छैन, कुनै औचित्य छैन, यसरी बोल्छौँ हामी। बस यो गोइङको ठाउँमा तपाईँले अरू अरू भिफो लगाइदिनुहोस्, अरू अरू सेन्टेन्सहरू बन्छ यो तरिकाले। सो सेन्टेन्स बनाउने एउटा स्ट्रक्चर हो यो, ग्रामरको एउटा स्ट्रक्चर हो यो पनि है त। अर्को हेर्नुहोस्, जे कुराको डर थियो त्यही भयो। जे कुराको डर थियो त्यही भयो भन्नुको अर्थ के भने मलाई जे डर लागेको थियो त्यो मेरो डर साँचो भयो भन्नु खोजेको कि है त। अब मेरो डर के भयो? साँचो भयो। यो साँचो हुनुको इङ्ग्लिस हुन्छ कम ट्रु। अब यहाँनिर अलिकति फरक तरिकाले हामीले सोच्नुपर्छ क्या। यसको तपाईँले ग्रामरको स्ट्रक्चर खोज्न थाल्नु भने के बनाउने? जे कुराको डर थियो त्यही भयो। अब जेलाई के भन्ने, कुराकोलाई के भन्ने, डरलाई के भन्ने, थियोलाई के भन्ने, त्यहीलाई के भन्ने, भयोलाई के भन्ने, त्यस्तो इङ्ग्लिस खोजेर तपाईँले त्यो ट्रान्सलेट गर्नुभयो भने यो मिल्दैन है त। जे कुराको डर थियो त्यही भएको अर्थ मेरो डर साँचो भयो भन्नु खोजेको कि मलाई जे डर लागेको थियो त्यो पुरा भयो, त्यो साँचो भयो। र कुनै पनि कुरा पुरा हुनु वा साँचो हुनुलाई हामी इङ्ग्लिसमा भन्छौँ कम ट्रु है त। सो यसको इङ्ग्लिस हुन्छ my fear, यानि मेरो डर अब पुरा भयो यानि साँचो भयो। कमको भिटु के हुन्छ? केम हुन्छ। My fear came true, V2, simple past tense. My fear came true यति बोल्दैपछि भयो, मलाई जे डर लागेको थियो त्यही भयो। My fear came true. यसरी कति सिम्पल छ तरिका, तर दिमाग चाहिँ ठ्याक्कै जानु पर्छ यहाँनिर है। भन्न खोजेको मिनिङ आउनु पऱ्यो, सिद्धिहाल्यो। ऊ कुरालाई टाल्न खोज्दैछ, यानि ऊ चाहिँ कुरालाई अभोइड गर्न खोज्दैछ, व्यवस्था गर्न खोज्दैछ। म एउटा कुरा भन्दैछु, ऊ चाहिँ त्यो कुरालाई इग्नोर गर्न खोज्दैछ, टाल्न खोज्दैछ। अब खोज्दैछ भनेपछि कुन स्ट्रक्चर लाग्छ सोच्नुहोस् पहिला प्लिज। ग्रामरको कुन स्ट्रक्चर लाग्छ होला? यस्तो गर्न खोज्दैछ, यसो गर्दैछ, उसो गर्दैछ। यस, यो हाम्रो के हुन्छ? प्रेजेन्ट कन्टिन्युस टेन्स हुन्छ। सो he ऊ भयो, हिमा लाग्छ इज। अब खोज्दैछ भन्नुको अर्थ कोसिस गर्दैछ भने हो। सो he is trying, ऊ खोज्दैछ, ऊ खोज्दैछ। के गर्न खोज्दैछ भन्दा टाल्न। टाल्नु भनेको एउटा भर्ब हो, यसलाई हामीले टुले जोड्नुपर्छ, टु अभोइड, टु अभोइड। अब कुरालाई भन्नलाई के भन्ने? टु अभोइड the matter अथवा to avoid the issue. He is trying to avoid the issue, he is trying to avoid the matter. यसरी है त। ऊ कुरालाई टाल्न खोज्दैछ, कन्टिन्युस टेन्समा भन्दैछ। सो हामी एकदम प्रायः जसो दैनिक जीवनमा बोलिने सेन्टेन्सहरू हो यिनीहरू है त। अर्को हेर्नुहोस्, यसको असर लामो समयसम्म रहनेछ। रहनेछ भने चाहिँ के हुने भयो? फ्युचर हुने भयो होइन, त्यसमा विल लाग्ने भयो। यसको यानि this will have a long term effect. लामो समयसम्म रहनेको के हो? लङ टर्म, दीर्घकालीन असर भन्नु खोजेको है त। लङ टर्म असर यानि इफेक्ट। अब एउटा हो भने, अब असरहरू हो भने इफेक्ट्स हुन्छ, यहाँनिर अ हुँदैन है त। एउटा असरको लागि कुरा गर्दा अ है त। This will have a long term effect, यसको चाहिँ असर लामो समयसम्म रहनेछ, एकदम यसको चाहिँ दीर्घकालीन असर हुनेछ भन्न चाहिँ। This will have a long term effect. Long टर्मको अर्थ हुन्छ लामो समयसम्म अथवा दीर्घकालीन है।
नेक्स्ट, म चाहन्छु कि तिमी आफ्नो गल्तीबाट केही सिक। बनाउनुहोस् यसको इङ्ग्लिस के हुन्छ? म चाहन्छु कि तिमी आफ्नो गल्तीबाट केही सिक। म चाहन्छु कि तिमी यसो गर, उसो गर। यसलाई मैले के सिकाएको थिएँ याद गर्नुहोस् त। म चाहन्छु यानि I want, I want म चाहन्छु, मैले चाहने हो। अब कि तिमी आफ्नो गल्तीबाट केही सिक। अब यो कि भनेर यसलाई द्याट लाउन पाइँदैन, यो कि बोल्दा आएको मात्र हो। तिमी, अब I want you, अब आफ्नो गल्तीबाट केही सिक भने के हुन्छ? अब सिकमा जानु पऱ्यो, to learn, to plus V1। I want you to learn केही भनेको समथिङ, समथिङ आफ्नो गल्तीबाट भन्नलाई फ्रम, आफ्नो यानि तिम्रै गल्तीबाट, from your mistakes. I want you to learn something from your mistakes. यो हाम्रो प्रेजेन्ट हो। I want, म चाहन्न भने अब I वान्टलाई I don't want हुन्थ्यो हैन। अब यो म चाहन्थेँ भने अब I wanted हुन्थ्यो, इडी थपिन्थ्यो, I wanted you हुन्थ्यो। सो हाम्रो टेन्स अनुसार हामीले सेन्टेन्स बनाउनु पर्ने हुन्छ है त। So I want you to learn something from your mistakes. म चाहन्छु कि तिमी आफ्नो गल्तीबाट केही सिक। म चाहन्छु कि तिमी त्यहाँ जाऊ। I want you to go there. यहाँनिर के हुन्छ? टु पछि कुनै न कुनै एउटा भर्ब जोड्नुपर्छ, to plus V1। I want you to eat भन्यो भने म चाहन्छु कि तिमी खाऊ। I want you to study hard भन्यो भने म चाहन्छु कि तिमी मेहनतका साथ पढ। ल यसरी। I want you to give him some money भन्यो भने म चाहन्छु कि तिमी उसलाई अलिकति पैसा देऊ। यसरी विभिन्न सेन्टेन्स हामीले यहाँबाट बनाउन सक्छौँ। यो वान्टको एउटा स्पेसल युज हो, जसलाई मैले वान्टको स्पेसल युज नै भनेर सिकाएको छु। युट्युबमा डिटेलमा यसको भिडियो छ, हेर्नुभएको छैन भने डिटेलमा हेर्नुहोला, सिक्नुहुन्छ डिटेलमा है। अर्को छ, तिमी ठिक छौ भन्ने थाहा पाएर म खुसी छु। हामी बोल्छौँ नि, तिमीलाई ठिक छ भन्ने थाहा पाएर म खुसी छु। अब यो सेन्टेन्स त हेर्नु लास्टबाट आउँछ, पहिला म खुसी छु हुन्छ, म खुसी छु, I am happy. थाहा पाएर यानि थाहा पाउनुलाई नो भन्छ, सो टु नो, टुले जोड्नु पऱ्यो। I am happy to know तिमी ठिक छौ, यो अर्को सेन्टेन्स हो होइन। यो सेन्टेन्सलाई जोड्नको लागि हामीले द्याटले जोड्छौँ। I am happy to know that, म यो थाहा पाएर खुसी छु कि तिमी ठिक छौ। That you are fine, you are all right होइन, you are all right, you are fine, you are okay. I am happy to know that you are all right, I am happy to know that you are fine. यसरी हामीले डेली लाइफमा धेरै बोल्छौँ यस्तो सेन्टेन्सहरू। प्लिज बोलेर प्र्याक्टिस गर्नुहोस्, बोलेर प्र्याक्टिस गर्नुहोस्। भिडियो हेर्दै गर्दा पनि दिमागमा पनि बस्छ यी कुराहरू है। अर्को छ, मलाई विश्वास छ कि तिमीले यो सम्हाल्न सक्छौ। मलाई विश्वास छ कि तिमीले यो सम्हाल्न सक्छौ। अब मलाई विश्वास छ, यसलाई तपाईँले के भन्नुहुन्छ? I believe भने पनि भयो, अथवा यसलाई I'm sure भने पनि भयो। विश्वास छ यानि म स्योर छु कि, I'm sure that कि द्याट तिमीले यो सम्हाल्न सक्छौ। सक्छौ भने चाहिँ यो क्यान लाग्छ, यो हाम्रो मोडल भाव हो। That you can, सम्हाल्नुलाई ह्यान्डल भन्छ। So you can handle this, I believe that you can handle this, अथवा I am sure that you can handle this. यसरी गर्नु पऱ्यो है त। हामीले डेली लाइफमा यस्तो सेन्टेन्सहरू धेरै बोल्नुपर्ने हुन्छ। यस्तो सेन्टेन्सलाई इङ्ग्लिसमा यसरी भनिँदो रहेछ भन्ने कुरा दिमागमा राख्नुहोस् है। मसँग न्यु खोज्यो भने पछुताउनेछौ। मसँग न्यु खोज्यो भने पछुताउनेछौ। हामी बोल्छौँ नि, मसँग न्यु खोज्यो भने पछुताउनेछौ, मैले भने मानेनौ भने पछुताउनेछौ। अब मसँग न्यु खोज्यौ भने यो एउटा पार्ट भयो, अनि पछुताउनेछौ अर्को पार्ट भयो। यानि यदि मसँग न्यु खोज्यौ भने भन्न खोजेको है। सो यो हाम्रो if part, if सेन्टेन्सको सेन्टेन्स हो यो। ग्रामेटिकली हेर्ने हो भने यो पछुताउनेछौ हाम्रो फ्युचर हो, त्यही भएर यो न्यु खोज्ने सेन्टेन्स छ नि यो इफसँग, यो सिम्पल प्रेजेन्टमा भन्छ है। अब if you यदि तिमीले मसँग न्यु खोज्यौ भने भन्न खोजेको, यसमा तिमी लुक्या छ क्या, यो भित्र यु छ, तर नेपालीमा हामीले नबोल्या मात्र हो है त। If you, अब न्यु खोज्नुलाई इङ्ग्लिसमा भन्छ मेस विथ, के भन्छ? Mess with me. कसैसँग न्यु खोज्नुलाई मेस विथ भन्छ। If you mess with me, mess with भनेको हाम्रो V1 use भइरहेको छ, सिम्पल प्रेजेन्ट टेन्स हो नि त, त्यही भएर if you mess with me पछुताउनेछौ, यानि तिमी पछुताउनेछौ, you will regret, पछुताउनुलाई regret भन्छ। If you mess with me you will regret, यदि तिमीले मसँग न्यु खोज्यौ भने, मसँग उल्झियौ भने तिमी पछुताउनेछौ है त। उनीहरूले मलाई आफ्ना निर्णयहरू आफै लिन हौसला दिन्छन्। हो, यस्तो सेन्टेन्सलाई कसरी बनाउने? उनीहरूले मलाई आफ्ना निर्णयहरू आफै लिन हौसला दिन्छन्। अब यो सेन्टेन्स हेर्नु, उनीहरूले हो सब्जेक्ट, उनीहरू भनेपछि के हुन्छ? उनीहरूले दे। लास्टमा हेर्नुहोस्, हौसला दिन्छन्, यो त जनरल कुरा हो, सिम्पल प्रेजेन्ट टेन्स लाग्छ, V1 अथवा V5 को प्रयोग हुन्छ, दे भनेपछि V1 को प्रयोग हुन्छ। अब हौसला दिनुलाई इङ्ग्लिसमा के भन्छ? मोटिभेट भन्छ, इन्सपायर भन्छ, इन्करेज भन्छ, धेरै छ है त। They motivate, उनीहरूले हौसला दिन्छन्, कसलाई भन्दा मलाई, मी अब्जेक्ट भयो, they motivate me. अब लिन, लिन भनेपछि के हुन्छ? यहाँ निर्णय लिनुलाई हामी टेक डिसिजन भन्न पनि मिल्छ, मेक भन्न पनि मिल्छ, दुवै मिल्छ है। They motivate me to make, to make भनेको लिन होइन। अब के लिने भन्दा आफ्ना निर्णयहरू भन्नलाई के भन्नु पर्यो? To make my decisions, to make my decisions myself. आफै भन्नलाई के भन्नु पर्यो? माइसेल्फ भन्नु पर्यो, म आफै भन्नलाई myself. They motivate me to make my decisions myself. अथवा यसलाई they motivate me to make my own decisions पनि भन्न मिल्छ, to make my own decisions, यो माइसेल्फ नगरेर my own decisions पनि भन्न मिल्छ। यो मेकको ठाउँमा टेक पनि गर्न मिल्छ, to take my own decisions, आफ्ना निर्णयहरू आफै गर्न, आफै लिन, दुवै मिल्छ। मेक अ डिसिजन भनेको पनि निर्णय लिनु, टेक अ डिसिजन भनेको पनि निर्णय लिनु है त। सो यो सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स रहेछ। तपाईँले सिम्पल प्रेजेन्ट टेन्स बुझ्नुभयो भने यो सजिलै बुझ्नुहुन्छ, किनकि सब्जेक्ट भनेको दे भयो, मोटिभेट भनेको V1 भयो। सो सब्जेक्ट पछि V1 भनेको जहिले पनि सिम्पल प्रेजेन्ट टेन्समा मात्रै आउँछ है त। ल अर्को हेर्नु, यो पनि बनाउनुहोस्। यदि हामीलाई सफल हुनु छ भने हामीले लगातार मेहनत गर्नुपर्छ। यो सेन्टेन्समा पनि दुई पार्ट छ। यदि हामीलाई सफल हुनु छ भने यो एउटा पार्ट, हामीले लगातार मेहनत गर्नुपर्छ यो दोस्रो पार्ट। अब हामीले लगातार मेहनत गर्नुपर्छ यो त प्रेजेन्ट वा फ्युचरलाई इन्डिकेट गर्छ। सो यदि यो यदिवाला सेन्टेन्स सिम्पल प्रेजेन्टमा बन्छ। इफ, यदि हामीलाई सफल हुनु छ, if we, यो हुनु छ मतलब यदि हामी हुन चाहन्छौँ भने भन्न खोजेको। If we want to succeed, सक्सिडको अर्थ के हुन्छ? सफल हुनु। If we want to succeed, हामीले लगातार मेहनत गर्नुपर्छ। अब यो गर्नुपर्छ भन्नाले हामीले we should लगाउन पनि मिल्छ, यहाँनिर मस्ट लगाउन पनि मिल्छ। मस्ट सुड भन्दा अलिक कडा हुन्छ है त, त्यति कुरा हो। We must, अब मेहनत गर्नुलाई के भन्छ? वर्क हार्ड, अथवा यसमा तपाईँले सुड पनि लगाउन सक्नुहुन्छ, we should work hard. अब लगातार भन्नलाई के भन्नु पर्यो? Consistently. We should work hard consistently, we must work hard consistently. Should र मस्ट भनेको चाहिँ हाम्रो मोडल भर्ब्स हो। मोडल भर्ब पछि जहिले पनि V1 लाग्छ, त्यही भएर वर्क हार्ड लागिरहेछ है त। If we want to succeed we must work hard consistently. यदि हामीलाई सफल हुनु छ भने अथवा हामी सफल हुन चाहन्छौँ भने हामीले लगातार मेहनत गर्नुपर्छ। यसमा have to पनि लाउन मिल्छ, अझै स्ट्रङ तरिकाले भन्दा we have to work hard consistently. अब मेहनत गर्नुपर्छ भन्नाले हामी जरुरतको हिसाबले कुरा गऱ्यो भने निड टु पनि लाउन मिल्छ, we need to work hard consistently. So धेरै छन् तरिकाहरू, कुन लगाउने भन्ने कुरा चाहिँ कस्तो खालको मिनिङ हामीले दिन खोजेको हो सेन्टेन्सलाई त्यो अनुसार चुज गर्नुपर्छ है त। अर्को हेर्नुहोस्, हरेक सेन्टेन्सलाई पहिला आफै बनाउनुहोस्, मिलेको छ कि छैन हेर्नुहोस् है। जे तिमीले गर्यौ त्यो ठिक थिएन, हामी बोल्छौँ नि, जे तिमीले गर्यौ नि त्यो ठिक थिएन। अब तिमीले गरेको ठिक थिएन भने पनि भयो। अब यो जे तिमीले गर्यौ यो यसलाई कसरी भन्ने, ट्राई गर्नुहोस्। What you did, यो सिम्पल पास्ट टेन्सको सेन्टेन्स भन्छ। तिमीले जे गर्यौ नि, what you did त्यो ठिक थिएन भने के हुन्छ? ठिक थिएन भने चाहिँ was not right. What you did was not right, है त। सिम्पल छ यो, सजिलो छ, छोटो छ। अर्को, मेरो काम लगभग पुरा भइसक्यो। यसको एउटा त सिम्पल तरिका के हुन्छ भने मेरो काम यानि my work, my task भने पनि भयो, इज लगभग भन्नाले अलमोस्ट डन। एउटा यो तरिकाले बोल्छौँ हामी, my work is almost done. अब ग्रामरको स्ट्रक्चरबाट हेर्नुहुन्छ भने यो मेरो काम लगभग पुरा भइसक्यो भने चाहिँ लगभग पुरा भइसकेको छ, प्रेजेन्ट पर्फेक्ट टेन्समा पनि भन्छ यो। My work has, present perfect भनेपछि ह्याज लाग्छ, ह्याज अलमोस्ट फिनिस्ड गर्न पनि मिल्छ। My work is almost done, my work has almost finished. तल्लो चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्स एकदम रुल अनुसार, माथिको my work is almost done यसरी बोलिन्छ। कुनै पनि काम भइसक्यो भन्नलाई it is almost done, it is done भनेर हामी बोल्छौँ है त। अर्को हेर्नुहोस्, कहिलेकाहीँ हामीले आफ्नो लागि कडा निर्णयहरू लिनुपर्छ। कहिलेकाहीँ हामीले आफ्नो लागि कडा निर्णयहरू लिनुपर्छ। अब यो कहिलेकाहीँ भन्नको लागि पहिला सुरु समटाइम्स बोलिदिनुहोस्, पहिला बनाउनुहोस् आफै, समटाइम्स। अब हामीले आफ्नो लागि कडा निर्णयहरू लिनुपर्छ। अब यो लिनुपर्छ चाहिँ कस्तो खालको पर्छ हो, सुड हो कि मस्टवाला पर्छ हो कि have to हो कि निड टु हो, आफूले बुझ्नुहोस् है त। अहिले म निड टु राखिदिन्छु। हामीले चाहिँ कडा निर्णयहरू लिन जरुरी छ भन्ने हिसाबले लेखिदिन्छु म। हामीले यानि वी, अब पर्छ भन्नलाई निड टु पर्छ। अब कडा निर्णयहरू लिनुपर्छ भने चाहिँ के हुन्छ, मेक गरे पनि हुन्छ, टेक गरे पनि हुन्छ। We need to take भनेको लिनुपर्छ। के लिनुपर्छ भन्दा कडा निर्णयहरू एकैचोटि बोल्नु पर्यो। कडालाई भन्छ tough, tough decisions. Sometimes we need to take tough decisions. अब आफ्नो लागि भनेपछि के हुन्छ, for ourselves, for ourselves. Sometimes we need to take tough, tough decisions for ourselves. यहाँनिर हार्ड डिसिजन्स पनि भन्नु मिल्छ, हार्ड कडालाई हार्ड डिसिजन्स फर आवरसेल्भ्स गरे पनि हुन्छ। टफ डिसिजन्स अझै मिठो सुनिन्छ। Sometimes we must take, we have to take, धेरै छन् तरिकाहरू है। ल, सो ग्रामरको यो मोडल भर्बहरूको पार्ट हो क्या, यो मोडल भर्बबाट बन्छ यस्तो सेन्टेन्स है। यो चाहिँ टेन्सभित्र छैन है। अनि यहाँनिर हामीले यदि निड युज गऱ्यौँ भने चाहिँ यो हामीले सिम्पल प्रेजेन्ट टेन्स युज गरे भयो, V1 need होइन। तर should must use गऱ्यौँ भने चाहिँ मोडल भर्बमा पऱ्यो है। म यस्तो अवस्थामा केही गर्न सक्दिनँ, हामी बोल्छौँ नि यस्तो सेन्टेन्स, म यस्तो अवस्थामा केही गर्न सक्दिनँ। पहिला सुरु त म सक्दिनँ, सब्जेक्ट I हुन्छ, सक्दिनँ भने के हुन्छ, क्यान लाग्छ, सो नेगेटिभ हो, त्यो यसलाई I can't, I can't do, म गर्न सक्दिनँ, केही गर्न सक्दिनँ, I can't do anything, म केही गर्न सक्दिनँ। अब यस्तो अवस्थामा भन्नलाई in this condition, I can't do anything in this condition है त। अब यो अब भन्नुको अर्थ के हो? हुन त सिम्पली तरिका, एकदम सिम्पल तरिकाले नाउ बोल्दै नै हुन्छ। I can't do anything in this condition now भने पनि हुन्छ होइन। तर यसलाई I can't do anything in this condition anymore यसरी बोल्छौँ हामी। एनिमोर यानि अहिलेसम्म त मैले गरेँ तर अब गर्न सक्दिनँ भने, so I can't do anything in this condition anymore ल है त। अर्को सेन्टेन्स हेर्नुहोस्। यही सेन्टेन्सलाई हामीले यस्तो पनि गर्न मिल्छ, यो कान्ट do anything छ नि, यो कान्ट do एनिथिङलाई चाहिँ यसलाई यस्तो बनाएर कान्टलाई क्यान मात्र गर्ने अनि डु गरेर यो एनिथिङलाई चाहिँ हामीले नथिङ बनायो भने यो सेन्टेन्स आफै नेगेटिभ बन्यो। ए I can't do nothing अब मोर यहीँनिर हाल्दै पनि हुन्छ, मोर इन this condition गरे पनि हुन्छ, यो पनि तरिका हो। माथि पनि मोरलाई यो एनिथिङ पछि हाल्दै पनि भयो, I can't do anything more in this condition, यो पनि हुन्छ। धेरै छन् नि तरिकाहरू, इङ्ग्लिसमा एउटै कुरालाई व्यक्त गर्ने धेरै तरिकाहरू हुन्छन् होइन। ल नेक्स्ट, अब सबै कुरा बिर्सेर अघि बढ्ने बेला भएको छ, अथवा अब सबै कुरा बिर्सेर अघि बढ्ने समय आएको छ। यो बेला भएको छ, कुनै पनि काम गर्ने बेला भएको छ, कुनै पनि काम गर्ने समय आएको छ भन्नु पऱ्यो। हामी यसलाई इङ्ग्लिसमा भन्छौँ it's time, it is time. क्या it is time यानि इट्स टाइमको अर्थ हुन्छ बेला भएको छ, समय आएको छ भने होइन। अब के गर्ने, एउटा सबै कुरा बिर्सेर यानि सबै कुरा बिर्सिने होइन, it's time to forget, बिर्सिनेलाई के भन्छ, फर्गेट भन्छ। टु फर्गेट एभ्रिथिङ एन्ड र अघि बढ्नुलाई इङ्ग्लिसमा के भन्छ, and move on, move on. It's time to forget everything and move on. अब नाउलाई हामीले यहाँ लास्टमा राखे पनि हुन्छ, अथवा होइन म नाउलाई लास्टमा बोल्दिनँ, म सुरुमै बोल्छु भन्नुहुन्छ भने यहाँनिर नाउ बोले पनि हुन्छ। Now it's time to forget everything and move on. Now it's time to forget everything and move on. अब खाना खाने बेला भएको छ भने it's time to eat food, यसरी। अब नुहाउने बेला भएको छ, it's time to take a shower. अब मेहनत गर्ने बेला भएको छ, now it's time to work hard. अब सुत्ने बेला भएको छ, now it's time to sleep अथवा it's time to go to bed. यसरी हामी गर्छौँ। सो it's टाइमको अर्थ के हुन्छ, बेला भएको छ, समयको भएको छ भनेर। यसलाई याद गर्नुहोस् यो तरिकालाई, अनि इङ्ग्लिस बोल्ने बेलामा युज गर्नुहोस्, बिस्तारै बिस्तारै हाम्रो बोल्ने बानी लाग्छ है। अर्को छ, मैले कहिले तिम्रो नराम्रो चाहिनँ, मैले कहिले तिम्रो नराम्रो चाहिनँ, कहिले तिम्रो कुभलो चाहिनँ, कहिले तिम्रो नराम्रो होस् भन्ने ठानिनँ, जसरी बोले पनि हुन्छ है त। ठानी, चाहिनँ, चाहे, चाहिनँ, यो नेगेटिभ सेन्टेन्स छ सिम्पल पास्टको। I subject, I never, I never मैले कहिले पनि चाहिनँ होइन। I never wished, चाहनुलाई विस भन्छ, सो विस्ड, मैले कहिल्यै चाहिनँ। I never wished हो। अनि I never wished for your bad, यहाँनिर नेपालीमा फर आयो, इङ्ग्लिसमा फर आयो, फेरि नेपालीमा लागि खोज्नु होला, त्यस्तो हुँदैन। भनेको मैले चाहिँ तिम्रो लागि कहिले नराम्रो चाहिनँ भने पनि भयो नेपालीमा होइन। हामी कहिले तिम्रो नराम्रो चाहिनँ भने पनि हुन्छौँ, कहिले काहीँ तिम्रो लागि पनि बोल्छौँ। सो नेपालीमा बोले पनि नबोले पनि इङ्ग्लिसमा चाहियो है। I never wished for your bad, अथवा यसलाई अर्को तरिकाले यस्तो पनि गरे हुन्छ, I never wished bad for you गरे पनि हुन्छ। I never wished bad for you, यसरी ब्याड फर you यो पनि हुन्छ। I never wished bad for you, दुवै सेन्टेन्स ठिक छ। यसरी बोल्नुहोस् है त। मैले कहिल्यै तिम्रो नराम्रो चाहिनँ, कहिल्यै तिम्रो कुभलो चाहिनँ भन्नु पऱ्यो भने। अर्को हेर्नुहोस्, तिमीले आफ्ना गलत बानीहरू छोड्नु पर्नेछ, छोड्नु पर्नेछ, अहिले होइन कहिले, भविष्यमा। सो फ्युचरमा तिमीले यस्तो गर्नुपर्नेछ, उस्तो गर्नुपर्नेछ भन्नको लागि के युज हुन्छ भनेर सिकाएको छु मैले, याद गर्नुहोस् त। ल तिमीले भनेपछि you subject, यसको लागि मैले सिकाएको छु will have to, you will have to, भविष्यमा यसो गर्नुपर्नेछ, you will have to छोड्नुपर्नेछ भने चाहिँ के हुन्छ, नराम्रो बानीहरू छोड्ने भने चाहिँ लिभ भन्दा नि यसमा छोड्नुलाई त लिभ पनि भन्छौँ, तर यसलाई गिभ अप भन्दा राम्रो हुन्छ। गिभ अप, गिभ अप भनेको के हो, त्याग्नु, नराम्रो बानीहरू त्याग्नु पर्नेछ। You will have to give up, तिमीले छोड्नुपर्नेछ। अब आफ्ना गलत बानीहरू एकैचोटि बोल्नु पऱ्यो, यसलाई के भन्छ, your bad habits. You will have to give up your bad habits. You will have to give up your bad habits. यसरी है, सिचुएसनलाई बुझ्नु पऱ्यो। Will have to, यो हाम्रो ग्रामरकै पाटो हो है त। यहाँनिर will have to लाग्छ भने ठ्याक्कै दिमागमा आएर सेन्टेन्स बनिहाल्यो कि त्यो दिमागमा ल्याउनलाई चाहिँ पऱ्यो। अर्को एउटा लास्ट सेन्टेन्स छ आजको, एउटा भिडियोमा 20वटा सेन्टेन्सको प्र्याक्टिस मलाई लाग्छ काफी हुन्छ। मलाई आशा छ तिमीले आफ्ना गल्तीहरू स्वीकार्नेछौ। मलाई आशा छ तिमीले आफ्ना गल्तीहरू स्वीकार्नेछौ, दुई पार्टमा छ। मलाई आशा छ, I hope, अब तपाईँ यहाँनिर द्याटले जोडे पनि जोड्नु, नजोडे पनि नजोड्नु, केही छैन है। द्याट राखे पनि हुन्छ, नराखे पनि हुन्छ। I hope that, मलाई आशा छ कि तिमीले आफ्ना गल्तीहरू स्वीकार्नेछौ, स्वीकार्नेछौ यानि फ्युचरको कुरा, will plus V1 है। That you will, स्वीकार्नलाई इङ्ग्लिसमा भन्छ एडमिट, तिमीले स्वीकार्नेछौ, you will admit your mistakes. I hope that you will admit your mistakes. I hope you will admit your mistakes. मलाई आशा छ तिमीले आफ्ना गल्तीहरू स्वीकार्नेछौ। सो यसरी हामीले सेन्टेन्स बनाउनु पऱ्यो। हेर्नुहोस् त, ग्रामेटिकल्ली कति कुराहरू यसमा आइरहेका छन्, कहिले टेन्सेस, कहिले मोडल भर्ब्स, अरू पनि विभिन्न आउँछन्। यहाँ त मैले धेरै गाह्रो सेन्टेन्सहरू ल्याएको छैन, एकदम सिम्पल सिम्पल सेन्टेन्स ल्याएको छु प्र्याक्टिसको लागि, जुन हामी डेली लाइफमा धेरैभन्दा धेरै बोल्ने गर्छौँ। सो यी सेन्टेन्सहरूलाई तपाईँले कतिको बनाउन सक्नु भएको छ हेर्नुहोस्। यदि सक्नुभएको छैन भने तपाईँको बेसिक इङ्ग्लिस एकदम कमजोर छ भन्ने बुझ्नु पऱ्यो। यदि बनाउन सकिरहनु भएको छ भने बेसिकमा तपाईँहरूको राम्रै कमान्ड छ भन्ने बुझ्नु पऱ्यो है त। सो इङ्ग्लिस ग्रामरका धेरै कुराहरू हुन्छन् जुन सिक्नुपर्छ सेन्टेन्स बनाउनको लागि, र इङ्ग्लिसमा सेन्टेन्स बनाउन जान्ने भएपछि मात्र बोल्न र लेख्न सजिलो हुन्छ। Okay, so guys, I hope तपाईँहरूले आजको भिडियो पक्कै पनि बुझ्नुभएको छ। यदि भिडियो बुझ्नुभएको छ भने प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई,